पन्छीराज, त्यो दिव्य ज्ञान के हो? मानवलाई सुनाउनुहोस्, म पनि सुन्न चाहन्छु। त्यसै अनुसार हामी पनि गर्नेछौँ। मैना ज्ञानमणि, यहाँबाट केही पर उत्तर दिशामा विचित्रको बेला फल फलेका छन् रे, अत्यन्त मिठा पनि छन् रे। फेरि तपोभूमिमा भगवानको अनन्य कृपाबाट कल्पवृक्ष रूपको सञ्जीवनी बुटी पनि उम्रेको छ रे। यी दिव्य कुराहरूको प्रयोगबारे पनि मैले सुन्न पाएँ, त्यही कुरा यहाँ म प्रकाश पार्नेछु। मानव, यी दिव्य कुराहरूको प्रकाश पार्नुहोस्, म सबै दिव्य कुराहरू सुनेपछि शुभ कार्यको प्रारम्भ गर्नेछु। मैना ज्ञानमणि, दुःखको बेलामा धैर्यताको आवश्यकता पर्दछ। दुःख सुख दिन रात जस्तै हुन्। रातपछि दिन आउँछ, दिनपछि रात आउँछ, सधैँ दिन पनि रहँदैन, सधैँ रात्रि पनि रहँदैन। यसर्थ दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन। तपोभूमिमा दुःख परेको छ, तर दुःखको साथमा महत्त्वपूर्ण वस्तुहरू पनि प्राप्त हुने क्रममा छन् रे। मानव, के हुन् ती महत्त्वपूर्ण वस्तुहरू र कसरी तिनको प्रयोग हुन सक्छ? मैना ज्ञानमणि, दुःख परेको बेला कर्तव्य पथबाट विचलित भएन भने भगवानले नै कल्याणको बाटो देखाउनुहुन्छ, त्यसैमा लाग्नु पर्दछ। भगवानले दिएका तीन कुराहरू म बताउँछु। जसले दुःख दिएको छ त्यसलाई बेलाफलको सौगातहरूले स्वागत गर्नुपर्दछ। बेलाफल खाएपछि अरूमाथि आक्रमण गर्ने बुद्धि बदलिन्छ। आक्रमण गर्ने स्वभावमा नै परिवर्तन भएर सेवा, सहयोग, परोपकार गर्ने इच्छा जाग्न थाल्दछ। जसले आफूमाथि अन्याय गर्न खोज्दछ त्यसलाई बेलाफलको सौगात दिनुपर्छ। दुःखलाई सुखमा रूपान्तरण गर्ने यो एउटा साधन हो। अर्को महत्त्वपूर्ण साधन सञ्जीवनी बुटीको प्रयोग हो। सञ्जीवनी बुटी हिमवत खण्ड तपोभूमिमा उम्रेर बढ्न थालेको छ। यो अपूर्वको बुटी हो। यो दिएर कहिल्यै सकिँदैन। जति दियो उति बढ्छ, जति साँच्यो उति घट्दै जान्छ, जति प्रयोग गर्यो उति बढ्दै जान्छ। जहाँबाट दुःख पैदा भएको छ त्यहाँ सञ्जीवनी बुटी लगेर रोप्नु पर्दछ। सञ्जीवनी बुटी रोपेपछि दुःख उम्रने स्थानमा सुख, आनन्द, खुसी उम्रन फल्न थाल्दछ। दुःख, पीडा, आक्रोश, अहंकार सबै दया, माया, करुणा, सहयोग, सद्भावमा रूपान्तरण हुन थाल्दछ। दुःखको बेला प्रयोग गर्ने यो एउटा अर्को अपूर्वको साधन हो। चित्रमा मैना चरीको चित्र देखाइएको छ। दुःखको बेलामा प्रयोग गर्ने अर्को साधन क्षमा र नो एक्सन हो। यो एउटा महत्त्वपूर्ण साधन हो। जसले गलत गरेको छ त्यसलाई गलत गर्न नै छोडिदिनुपर्छ। गल्ती गर्नेका लागि सजाय नै यही हुन थाल्दछ। दुई प्रकारले गलत कार्य आफै रोकिन थाल्दछ। प्रतिक्रिया नदिएपछि गलत गर्नेलाई फेरि अर्को गलत गर्ने गाह्रो हुन्छ। प्रतिक्रिया दियो भने रिस राग बढ्दै जान्छ। बदलाले अरू ठूला ठूला बदलाहरू सिर्जना हुन थाल्दछन्। प्रतिक्रिया नदिएपछि गलत कार्य गर्नेको रिसको आवेग कम हुन थाल्दछ। नयाँ ज्ञानको उदय हुन थाल्दछ। जुनसुकै कार्यको पनि अदृष्ट पैदा हुने हुनाले गलत कार्य गर्नेको ढिलो चाँडो केही समयको अन्तरालपछि गलत कार्यको फल पाक्न थाल्छ। गलत कार्यको फल त्यत्तिकै पीडादायक हुन्छ। गलत गर्ने मेरो गलत कार्यले प्राप्त भएको फल हो भन्ने कुरा बुझ्न थाल्दछ। बुझेपछि गलत कार्य गर्न छोड्दछ। यसर्थ दुःख आइपर्यो भनेर आत्तिनु हुँदैन। दुःखको बेला यी तीनवटा अमोघ अस्त्रहरूको प्रयोग गर्नुपर्छ। यी अस्त्रको जसले प्रयोग गर्छ त्यसलाई कहिल्यै दुःख हुँदैन। मलाई मानवको धर्म ग्रन्थहरूका कुराहरू, राजनैतिक कुराहरू अलि राम्ररी बुझिने गरी बताइदिनुहोस्। तपाईँका कुरा सुनेपछि अरू थप कुरा गरौँला। मानव विख्याता, मानवका सबै कुराहरू जान्नुहुन्छ। उहाँले धर्म, राजनीतिबारे, रुख वृक्षबारे बताउनुहुनेछ। विख्याता, एक थरी विद्वानहरूले वर्ग सङ्घर्षका कुरा र द्वन्द्वात्मक भौतिकवादका कुरा उठाएका छन्। शोषक र शोषित दुई वर्ग छन्। सामन्तहरूलाई सङ्घर्ष गरेर तह लगाउनु पर्दछ भन्ने यिनको सिद्धान्त हो। वर्ग सङ्घर्षलाई व्याख्या गर्ने क्रममा द्वन्द्वात्मक भौतिकवादको पनि व्याख्या गरेका छन्। प्रत्येक कार्यमा द्वन्द्व छ भन्ने यिनको भनाइ हो। द्वन्द्वबाट सबै कार्यको समाधान निस्कन्छ, द्वन्द्व बिना समाधान नै निस्कन सक्दैन भन्ने भनाइ हो। चारवाक सिद्धान्तमा मोज मस्ती गर्नुपर्छ भन्ने उल्लेख छ। जीवन फेरि पाइँदैन, यसर्थ जीवन छँदा नै मोज मस्ती गर्नुपर्छ भन्ने उल्लेख छ। भस्मीभूतस्य देहस्य पुनरागमनं कुत। यसर्थ यावत जीवं सुखं जीवेते ऋणं कृत्वा घृतं पिबेते। जीवन बाँचुन्जेल सुखै सुखले बाँच्नु पर्दछ। ऋण गरेर पनि घिउ पिउनुपर्छ। एकपटक समाप्त भएको जीवन फेरि प्राप्त हुँदैन भन्ने उल्लेख छ। धर्मको विषयमा पहिले पनि धेरै चर्चा परिचर्चा भएका छन्। धर्महरूले नैतिक समाजको निर्माणमा योगदान पुर्याएका छन्। प्रत्येक धर्मको आफ्नै प्रकारको महत्त्व छ। रुखको सेवा। रुख प्राणीलाई अक्सिजन दिन्छन्। अक्सिजन प्राणी मानवहरूको लागि अमृत समान हुन्छ।
यही अक्सिजन पान गरेर सारा मानवहरू प्राणीहरू बाँचिरहेका छन्। रुखहरू जहाँ जन्मन्छन् त्यही जीवनयापन गर्दछन्। जन्मेकै स्थानमा तप गर्न थाल्दछन्। हुरी बतास घाम पानी सारा सहेर बसिरहन्छन्। सदा आफ्नो जीवन सेवामा नै अर्पण गर्दछन्। हरियाली सुन्दरताले मानव प्राणीलाई आह्लादित गर्दछन्। फूल फुल्छन्, फूलको सुन्दरता झन् वर्णन गरी साध्य नै छैन। फूलको बास्नाले टाढा टाढाका मानव प्राणीलाई आह्लादित पार्दछन्। भ्रमर, माउरी, पुतली फूलको बास्नामा रसमा मोजमस्ती गर्न थाल्छन्। फलहरू मानवहरू नै उपभोग गर्दछन्। हरेक वसन्तमा झरेका पातहरू धरतीका अरू बोट बिरुवाका लागि मल रूपमा आहार बन्दछन्। हरिया पातहरूले छारी दिन्छन्, जनावर प्राणीलाई शीतलता दिन्छन्। वृक्षहरू यति उपकारी छन् भनी साध्य नै छैन। यिनीहरूको जीवनबाट मानवले धेरै कुरा सिक्नु पर्दछ। जीवन समाप्त भएपछि पनि दाउरा इन्धनको रूपमा, खाना पकाउने काममा प्रयोग हुन्छन्, फर्निचरको रूपमा प्रयोग हुन्छन्। यस्तो अपूर्वको सेवाको जीवन छ वृक्षको। वृक्ष कसरी सेवा गर्दछन्, कति उपकारी छन्, जुन कुरा मानवले सिक्न जरुरी छ। मानव वृक्षका हाँगा काट्छन्, काट्दा वृक्षलाई पीडा हुन्छ। रसहरू चोपहरूका धारा बग्दछन्, वृक्ष नाङ्गा हुन्छन्, कुरूप बन्दछन्। मानवले यसरी सारा हाँगाहरू काट्दा पनि वृक्षहरू सहेर बस्दछन्, कुनै बदला लिँदैनन्। वृक्षको जनावर प्राणीको शब्दकोशमा बदला भन्ने शब्द नै छैन। सबैले क्षमादान दिन्छन्। मानव बदला लिनमा लिप्त छन्, वृक्षहरू सेवामा लिप्त छन्। कति आदर्श जीवन वृक्षको, कति निकृष्ट जीवन मानवको। मानवले वृक्षबाट धेरै पाठ सिक्नु पर्दछ। हाँगा बिँगा काटेर मुडुलो पार्दा पनि वृक्षहरू बदला लिँदैनन्। भूमिबाट जलपान गर्दै ऊर्जा सञ्चय गरेर पुनः हाँगा बिँगा निकालेर हराभरा बन्दछन्। पंक्षीहरूलाई बस्ने वासस्थान दिन्छन्। माया पिरती गाँस्न सुरम्य वातावरण बनाउँछन्। फूल फुल्छन्, फल लाग्छन्। त्यही हाँगा काट्ने मानवलाई मिठो फल फलाएर दिन्छन् र तृप्त गर्दछन्। मेरा हाँगा काट्ने मानव भनेर बदला लिँदैनन्। कति महान छन् वृक्षहरू। यो क्षमादानको पाठ मानवले सिक्न जरुरी छ भन्ने मलाई लाग्दछ। बदला र अपराध। आफूप्रति कसैबाट अन्याय भयो भने त्यसको प्रतिकार गर्न बदला लिइन्छ। कुनै भूल कसुर बिना कसैलाई दण्ड दिनु, यातना दिनु, ज्यान लिनु अपराध हो। प्राकृतिक रूपमा सञ्चालित परिपाटीमा अवरोध गर्नु पनि अपराध हो। खुसी खुसीमा गरिएका काम पुण्य कार्य हुन् भने बाध्यता पारेर गरिने कार्यहरू अपराध हुन्। मानव कार्यशैलीबाटै उही काम पुण्य हुने, उही काम पाप हुने रहेछ। यसलाई अझ बुझ्ने गरी प्रष्टसँग सुन्न पाऊँ गुरु। माता ज्ञानमणिलाई यी कुराहरू प्रष्ट पार्न निर्देश गर्नुहुन्छ। मातालाई प्रणाम गर्दै पन्छीराज ज्ञानमणि भन्न थाल्छन्। ज्ञानमणि, कार्य गर्ने शैलीहरू तीन प्रकारका छन् माता। प्राकृतिक नियम अनुरूप अरूको हित गर्नु सेवा हो। परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर्दा पुण्य हुन्छ भन्ने अरूलाई दुःख दिँदा पाप हुन्छ। कसैलाई कष्ट पुर्याउनु पाप हो। सेवा गर्नु, हित गर्नु, भलाइ गर्नु पुण्य कार्य हो। रुख बिरुवाहरू, फूल फलहरू, बाली नालीहरू सबैले सेवा गरिरहेका हुन्छन्। जनावरहरू पनि सेवा गर्दछन्। गाई दुध दिन्छन्, यो सेवा हो। घोडा हात्ती सबैले मानवको सेवा गर्दछन्। पन्छीहरू सङ्गीत सुनाएर, मिठा बोली सुनाएर मानवलाई आह्लादित गर्छन्। सुन्दर रूप देखाएर पनि आह्लादित बनाउँछन्। प्राकृतिक नियम अनुरूप जो चल्छन् तिनीहरूले सेवा गरिरहेका हुन्छन्। प्रकृति नियम विरुद्ध जो चल्छन् तिनीहरूले पाप कार्य गरिरहेका हुन्छन्। मानव कस्तो कार्य गर्दा पाप हुन्छ, कस्तो कार्य गर्दा पाप हुँदैन, पापबाट कसरी जोगिन सकिन्छ? ज्ञानमणि, आहार सबै प्राणीका लागि आवश्यक छ। मानव शाकाहारी मांसाहारी दुवै प्रकारको प्राणी हो। मानवले मांसाहार नगर्दा पनि हुन्छ। मांसाहार गर्ने हो भने मानवले प्राणीलाई दुःख नदिकन बाघले जसरी मांसाहार गर्न सक्नेछन्, आफ्ना नङ्ग्रा तारा प्रयोग गरेर अरू प्राणी भक्षण गर्न सकिन्छ भने त्यसमा पाप लाग्ने छैन। तर हतियारको प्रयोग गरेर मांसाहार गर्नु ठूलो अपराध हो। मांसाहारका लागि मोटरहरूमा खाँदेर राख्नु, नाकमा पुच्छरमा डोरी लगाई झुन्ड्याएर राख्नु, बस्न नदिनु, यो त जघन्य अपराध हो। कतिको पीडाले छटपटाएर प्राण जान्छ। यस्ता धेरै प्रकारका अपराधहरू मानवहरूले गर्ने गरेका छन्। यो पूर्ण रूपमा प्राकृतिक नियमको विरुद्धमा गरिने कार्य हो। यस्ता अरूलाई दुःख दिने कार्यहरू पुरै अपराध हुन्। बदला कसैले आफूप्रति गरेको दुर्व्यवहारको जवाफ दिनु, प्रतिकार गर्नु बदला लिनु हो। नीति नियमको अनुसरण गर्ने क्रममा नीति नियमको पालना गर्दा गर्दै पनि बदला प्राप्त हुन थाल्दछ। धर्मका कुरा पालना गर्दा जाँदा बदला हात पर्दछ। आगो, ऋण, शत्रुको शेष राख्नै हुन्न भनिएको छ। यो बदला हो। आत्मा नमर्ने हुनाले शरीर नष्ट गर्ने पाप हुन्न भन्ने पनि भनाइ छ। यो पनि बदला हो। जीवनमा दुःख छ, जीवन समाप्त भएपछि दुःख भोग्नु पर्दैन, यो पनि बदला हो। मेरो शत्रुको सत्यनाश होस्, यो पनि बदला हो। अपराध नीति विरुद्ध कार्य गर्नु अपराध हो। प्राकृतिक नियम विरुद्ध गर्ने सबै कार्यहरू अपराध हुन्। एटमिक ऊर्जा बनाउनु अपराध हो, प्रयोग गर्नु पनि अपराध हो। विज्ञानले अपराध सिकाएको छ। हतियारहरू निर्माण गर्नु, प्रयोग गर्नु अपराध हो। हजारौं लाखौं मानव प्राणीहरू विज्ञानका उपकरणको प्रयोगबाट नष्ट हुन्छन्। विज्ञानले अपराध सिकाएको छ। क्षमादानको प्राकृतिक पाठ अहिलेसम्म धरतीमा कसैले पनि सिकाएको देखिएको छैन। मानवले प्रकृति माता जगत जननी माताले सिकाएको पाठ सिक्नु पर्दछ। प्राकृतिक नियम, प्राकृतिक धर्मको पालना गर्नुपर्छ, तब मात्र मानव सुखी बन्दछ। मानवको दुःखको कारण नै प्राकृतिक नियम विरुद्ध काम गर्नु हो सेवा। ज्ञानको कमी भएपछि भूल गर्छ, अर्थात् नराम्रो कुरा सिक्यो भने भूल गर्छ, राम्रो कुरा सिकायो भने भूल गर्दैन। सेवा सिकायो भने सेवा गर्छ, परोपकार सिकायो भने परोपकार गर्छ। मानवलाई सेवा परोपकारका प्राकृतिक कुरा सिकाउन आवश्यक छ। इथियोपिया, सुडान, सोमालिया, रुवान्डा आदि द्वन्द्व प्रभावित देशहरूमा मानवले ठूलो यातना भोगिरहेका छन्। बालबच्चाहरूको विचलित छ, शिक्षा दीक्षाको खाद्यान्नको अभाव छ, माया प्रेम ममताको अभाव छ। दुःख कति छ भनी साध्य छैन। सुख भन्ने चिज कहाँ छ, कहाँ? त्यहाँको जनजीवन यति कष्टकर छ कि यो वर्णन गर्न नै सकिँदैन। त्यहाँ यो दुःख किन थुप्रिएको छ, खुसी आनन्द कसरी पर भागेको छ, यो आश्चर्य लाग्दो विषय छ। यस्तो दुःखमा भएका बालबालिकालाई शिक्षा दीक्षा, पठन पाठन, औषध उपचार आदिमा थुप्रै सङ्घ संस्थाहरू लागेर सेवा गरिरहेका छन्। यो सेवा हो, यो पुण्य कार्य हो, परोपकार हो। द्वन्द्व युद्ध नभएको भए यो सेवा परोपकार गर्ने पुण्य कार्य गर्ने अवसर प्राप्त हुने थिएन। अशान्ति दुःखद घटना नगरिकन पनि त्यहाँका मानवको जीवन सुख आनन्दको बनाउन सकिने थियो। त्यहाँको दुःखको कारण लडाईँ हो। एकातिरबाट लडाईँ गर्ने, विनाश गर्ने, अनेक प्रकारका दुःख निम्त्याउने अनि सेवाका परोपकारका काम गर्ने। लडाईँ झगडा नगरिकन परोपकार गर्न सकिँदैन। विनाश गरेर मात्र सेवाको अवसर बनाउने यो गलत अभ्यास हो। मानव निर्मित दुःखद घटना नगरिकन सेवा गर्नु नै सेवा हो। लडाईँ झगडा गरेर दुःख निम्त्याएपछि गरिने सेवा वास्तविक सेवा होइन। हाम्रो पन्छीको दुनियाँमा यस्ता दुःखद घटना हुँदैनन्। प्राकृतिक नियमको पालना गर्दा गर्दै आउने दुखी आपत्तिलाई दूर गर्न गरिने सेवा परोपकारहरू बल्ल वास्तविक सेवा परोपकार हुन्। मानव यत्रो ज्ञान विज्ञान जानेको अनेक सिप कला भएको प्राणी जनावर यसरी लड्न हुँदैन। जनावर त आफ्ना शरीरको बलले मात्र लड्छन्, मानव अस्त्रहरूको बलले लड्छन्। मानवले जनावरले भन्दा निकै निकृष्ट कार्य गर्ने गरेका छन्। किन मानव यस्ता निकृष्ट कार्य गर्छन्? मानवले यस्तै गलत कुरा मात्र सिकेका छन्। प्राकृतिक धर्म, प्राकृतिक नियमतिर दृष्टिपात नै गरेको छैनन्। मानवहरूले मानव जीवन खुसी, आनन्द, उल्लास, उमङ्गले बित्न सक्थ्यो, तर दुःख, पीडा, दर्द, अशान्तिमा नै व्यतीत भइरहेको छ। मानव, अहो, अत्यन्त दिव्य कुरा सुन्न पाएँ। यो ज्ञान त विश्व जगतलाई पनि आवश्यक छ जस्तो लाग्यो। यो अमृत जति पान गरे पनि नपुग्ने रहेछ। म अझै यसबारे जान्न चाहन्छु। मैले जानेपछि बुझेपछि मानव हितमा नयाँ ज्ञानको ज्योति फैलाउन मद्दत गर्नेछु। ज्ञानमणि, तपाईँ साँच्चै ज्ञानको सागर हुनुहुँदो रहेछ। ज्ञानमणि, दुःख रोपेपछि दुःख नै उम्रन्छ, सुख रोपेपछि सुख नै उम्रन्छ। जमिनमा जे रोप्यो त्यही उम्रन्छ। उर्वर भूमिमा गहुँ, मकै, धान आदि अन्न रोप्न सकिन्छ। धान चाहिन्छ भने धान, मकै चाहिन्छ भने मकै रोप्न सकिन्छ। धान रोपेर मकै फल्दैन। त्यसै गरी मनको भूमिमा पनि जे रोप्यो त्यही उम्रन्छ। सुख रोप्यो भने दुःख फल्दैन। जे रोप्यो त्यही उम्रन्छ, बढ्छ, फल्छ र फैलिन्छ। मानव, कस्तो विचित्रको कुरा सुनाउनु भयो। यो त मैले कहिल्यै सुन्न पाएको थिइनँ। मानवमा पनि राम्रा कुरा नराम्रा कुरा पनि रोप्न सकिन्छ भन्ने कुरा त ओहो, यो त गजबको कुरो पो रहेछ। यसरी राम्रो कुरा रोपेर राम्रो कुरा मानवमा उम्रन्छ भने मानव मनमा राम्रा कुरा किन नरोप्ने? ज्ञानमणि, विज्ञानले धेरै विकास गरिसकेको छ। युग धेरै अगाडि बढिसकेको छ। पुराना कुरा मानव विधि व्यवहारमा लागू हुन सक्दैन। अहिलेको विक्षिप्त मानवलाई ग्रन्थहरूले पनि शान्त गर्न सकेका छैनन्। यस युगमा प्रचलित यन्त्र उपकरणबाटै शान्तिको सन्देश पनि प्रसार गर्न सकिनेछ। मानव, भगवान अल्लाहको दिव्य सन्देशहरू मानवहरूलाई सत्मार्ग देखाउनेवाला छन्। भगवान क्राइस्टका सन्देशहरू यस्तै कल्याणकारी भावनाहरूले भरिएका छन्। कुरान, बाइबल ठूला धर्म ग्रन्थहरू हुन्। यी ग्रन्थहरूले मानवलाई सत्कार्यमा लाग्ने प्रेरणा प्रदान गर्दछन्। हिन्दूहरूका वेद उपनिषद ठूला ग्रन्थ हुन्। वेदमा जीवन जिउने कलाको व्याख्या छ। सूर्यको जलेको तेजको, वायुको, आकाशको बारेमा वेदमा व्याख्या छ। वेद मन्त्रहरूमा भगवान शिवको प्रार्थना गरिएको छ। बुद्ध दर्शनमा शान्तिको सन्देशहरू छन्। यी धर्म ग्रन्थहरू मानवका मार्ग निर्देशक हुन् भन्ने मलाई लाग्दछ। पञ्चीराज ज्ञानमणि। बाबु, मानव पहिलेको र अहिलेको मानव विधि व्यवहार फरक परेको छ। ग्रन्थहरू मानव सभ्यताको सुरुवातमा परेका हुन्। त्यो समयको मानवलाई यति ज्ञानले पुग्थ्यो। धर्मले दिएका ज्ञान मानवले अनुसरण गर्दथे। यही ज्ञानले समाजमा शान्ति स्थापनामा मद्दत पुग्थ्यो। तर अहिले मानव ज्ञान भिन्न छ, मानव विधि व्यवहार भिन्न छ। अनेक मेसिन उपकरणहरू बनेका छन्, तिनको प्रयोगले मानव ज्ञानको स्तर धेरै माथि उठेको छ। ज्ञान विज्ञानमा मानव धेरै अगाडि बढेको छ। पहिले रेडियो थिएन, टेलिफोन, टिभी, कम्प्युटर आदि यन्त्र उपकरणहरू थिएन। अहिले सबैले यन्त्र प्रयोग गर्न थालेका छन्। यन्त्र उपकरणको प्रयोगले मानव मनमा भिन्न प्रकारका तरङ्गहरूको सिर्जना भएको छ। मानव बुद्धको शान्ति सन्देश शान्ति स्थापना गर्न अचूक मन्त्र हो भनिन्छ। तपाईँलाई यस विषयमा जानकारी छैन। धेरै धर्मावलम्बीहरू बुद्ध धर्मसँग आकृष्ट छन्। यो धर्मले पनि अहिलेका मानवलाई शान्त पार्न सकेका छैन। अङ्गुलीमाल जस्तो हिंस्रक मानव पनि बुद्धको ज्ञानसँग प्रभावित भएर बुद्धकै चेला बनेका थिए रे भन्ने कथा सुनेको छु। हजुरको मुखारबिन्दबाट यो कथा सुन्न चाहन्छु। ज्ञानमणि। अङ्गुलीमाल हत्या गरेका मानिसहरूको एउटा औँलाको माला बनाउँथे रे। 1000 मानिसको हत्या गर्ने योजना बनाएका थिए। जङ्गलमा बुद्धसँग भेट भएपछि बुद्धलाई पनि मार्न तयार भए। काट्न तयार भएपछि कोही भन्नु केही भन्नु भए भनेर बुद्धलाई भनेपछि बुद्धले आफूलाई काट्न अगाडि रुखको एउटा पात काट्न अनुरोध गरे। अङ्गुलीमालले रुखको हाँगो नै काटिदिए। अब भयो भनेर सोधेपछि बुद्धले त्यही रुखमा लगेर त्यस हाँगोलाई जोडेपछि आफूलाई काट्न आग्रह गरे। यो त जोड्न सकिँदैन, उनले प्रश्न गरे। यस्तो पुनः जोड्न सकिने ज्ञान पनि छ र? बुद्धले भने, म त्यही ज्ञानमा लागेको छु, मसँग त्यही ज्ञान छ, त्यस्तो ज्ञान मलाई पनि दिनुहोस् भनेर बुद्धसँग अङ्गुलीमालले ज्ञान माग्न थाले र बुद्धकै शिष्य बने भन्ने कथा मैले पनि सुनेको थिएँ। बुद्धको शान्तिको सन्देश अत्यन्त उच्च कोटिको छ भन्ने कुरा मैले पनि सुनेको थिएँ, तिम्रो मुखबाट पनि सुने बाबु। तर मानवहरू ज्ञान लिन नै चाहँदैनन्। मानव मनमा झगडा, कलह, द्वन्द्व मात्र भरिएको छ, हत्या हिंसा भरिएको छ। कम्प्युटरले मानवलाई मेसिन जस्तो बनाएको छ, संवेदना हराइसकेको छ। शान्तिको इनपुट मानव मनमा छँदै छैन। इनपुट नभए आउटपुट निस्कँदैन। 2000 वर्ष पहिले जहिले बुद्ध जन्मेका थिए त्यो समयमा युग अत्यन्त सरल थियो। सिधा सादा भोला भाला मानिस थिए। अहिले जस्तो अनेक थरीका वादहरू, राजनीतिक सिद्धान्तहरू चर्चा परिचर्चा थिएन। मेसिन उपकरणको ज्ञान थिएन। हात हतियारको द्वन्द्व झगडाको प्रकोप थिएन। यसैले बुद्धवाणी लागू गर्न सहज थियो, सरल थियो। समाचार, टिभी, रेडियो, पत्र पत्रिका, नेट केही थिएनन्। अहिले नेट आदिबाट मानवले यति धेरै तनावपूर्ण कुरा सिक्दछन् जो भनिसाध्य नै छैन। यसर्थ मानवले बुद्धवाणी बुझ्न ग्रहण गर्न नै सक्दैन। भाँडोमा वस्तु राख्न भाँडो उत्तानो हुनुपर्दछ। घोप्ट्याएको भाँडोमा वस्तु राख्न सकिँदैन। त्यसै गरी ज्ञान आर्जन गर्न लालायित मानवलाई शान्तिको सन्देश दिन सकिन्छ। ज्ञान आर्जन गर्न नखोज्ने, तनाव र विचलन गरिएको मानवलाई ज्ञान दिन सकिँदैन। थोरै भिक्षु भिक्षुणी मात्र शान्त छन्, अरू सबै अशान्त छन् भन्ने सुनेको छु। के यो कुरा सत्य हो? मानव: सत्य हो गुरु। मानवहरू अत्यन्त दुःखमा छन्, छटपटीमा छन्। मानव मनमा शान्ति स्थापना गर्न के गर्नु पर्ला? ज्ञानमणि: मानवलाई शान्त पार्न सजिलो उपाय छ, तर यति सजिलो बाटो हुँदाहुँदै मानवहरू अत्यन्त विकट, अत्यन्त कठिन बाटो हिँडिरहेका छन्। यो विकट मार्ग मानवले पूर्ण रूपमा परित्याग गर्न जरुरी छ बाबु। मानव: बाटो कसरी परिवर्तन गर्न सकिन्छ? पञ्चीराज ज्ञानमणि: अहिलेसम्मको मानव ज्ञान, मानव चेतना बदलाको सेरोफेरोभन्दा माथि उठ्न सकेको छैन। मानवले अब अर्को नयाँ राजमार्ग खोल्नु पर्दछ। त्यो नयाँ राजमार्ग क्षमादानको, सेवा, परोपकारको पवित्र राजमार्ग हुनेछ। यो राजमार्ग हिँड्नलाई अत्यन्त सुगम हुनेछ। काँडै काँडा भएको, हिंस्रक जनावर भएको, टन्टलापुर घाम लागेको बाटोमा हिँड्दा जुन कठिनाई र पीडा भोग्नुपर्छ, ठिक त्यस्तै पीडा र कठिनाईहरू अहिलेका मानवहरूले भोग्न परिरहेको छ। प्रत्येक मानवको दिलभित्र पीडा छ, छटपटी छ, शान्ति आनन्द भरिएको मानव भेट्टाउन मुस्किल छ। ससाना बालबालिका केटाकेटी समेत सबै अशान्त रहेछन्। युवा वयस्कहरूको त कुरा गरी साध्यै रहेनछ। मानव पन्छीराज, तपाईँको ज्ञान साँच्चै विशाल रहेछ। तपाईँ साँच्चै ज्ञानको मणि हुनुहुँदो रहेछ। तपाईँको ज्ञान यति विशाल रहेछ तापनि मानव हितमा प्रयोग हुन सकिरहेको छैन, किन होला? ज्ञानमणि ग्रहण गर्ने तयार नभइकन ज्ञान दिन सकिँदैन। मेरो ज्ञान अहिलेसम्म प्रयोगमा नै आएको थिएन। आज तपाईँले मेरो ज्ञान प्रकाशित गरिदिनु भयो। तपाईँ धन्य हुनुहुन्छ। तपाईँको कल्याण हुनेछ। मेरा कुरा अझै ध्यानपूर्वक सुन्नुहोस्। तपाईँ मानव हितका काम गर्न योग्य हुनुहुनेछ। म तपाईँलाई धेरै ज्ञान दिनेछु। मानव, तपाईँ पन्छी रूपको हुनुहुन्छ तर ज्ञानको खानी हुनुहुन्छ। तसर्थ म हजुरलाई गुरुको रूपमा स्थापित गर्न चाहन्छु। ज्ञान दिने गुरु हुन्छ। म शिष्य बन्न चाहन्छु। मलाई यो मानव कल्याणको अमृत रूपी ज्ञान दिनुहोस्। ज्ञानमणि, यो धरामा नै निस्केको ज्ञान हो। एक तपस्वी महापुरुषले भगवत कृपाबाट यो ज्ञान प्राप्त गरेका रहेछन्। त्यो कथा म संक्षेपमा बताउँछु। धेरै जन्मका तपका प्रभावले ती महापुरुषमा यो ज्ञानको उदय भएको रहेछ। जगतजननी माता र जगत पिता पुण्यात्माको खोजी गर्दै हिँड्नु भएको थियो। खोजको क्रममा तपस्वी महापुरुषसँग भेट भएको रहेछ। दुराचारी, दुष्कर्म गर्ने, अरूको द्रोह गर्ने, ठगी गर्ने, चोरी गर्ने, अरूको डाहा गर्ने, लोभ गर्ने, अरूलाई दुःख दिनेलाई यो ज्ञान दिन मिल्दैन थियो। सेवा गर्ने, परोपकार गर्ने, कसैको बिगार नगर्ने, सबैको हित हुने काम गर्ने, सत्यवादी, सत्यको अनुष्ठान गर्नेलाई यो ज्ञान दिन मिल्दथ्यो। त्यस्तो मानव भगवानले कहीँ भेट्नु भएको थिएन। यस्तो धरतीमा नै दुर्लभ मानवमा त्यो महान ज्ञानको उदय गर्न लाग्नु भएको थियो जगत पिता र जगत जननी माताले। जसरी सूर्योदयमा ज्योति निस्कन्छ त्यसै गरी दिव्य ज्ञान प्राप्त भएपछि तपस्वी महापुरुषमा एक प्रकारको ज्योति निस्केको थियो। हामीले पनि त्यो प्रकाश देखेका थियौँ। त्यही महापुरुषबाट निस्केको प्रकाशको नजिकै पाकेको बर पिपलका दाना खाना हामी मस्त थियौँ। महापुरुषको वाणी सुन्न केही मानवहरू जम्मा भएका रहेछन्। आफ्नो आफ्नो परिचय दिइरहेका मानवहरूको कुरा हामी सबैले सुनेका थियौँ। दैव संयोग हामी पन्छीहरूले पाकेका फल खाइरहेका बेला एकजना मानवले हामीमाथि ढुङ्गा प्रहार गरे। दैव संयोग कसैलाई लागेन, सबै हुनेछन्। मलाई ढुङ्गाको धक्काले हल्लिएको हाँगाले टाउकोमा लाग्यो। म तत्काल उड्न सकिनँ। मलाई ढुङ्गाले त लागेन, तर बगलको हाँगाले टाउकोमा लागेकोले म त्यहीँ मूर्छा परेछु। केही बेरपछि होस आयो। हेर्दा सबै साथी गइसकेका रहेछन्। म यो रुखबाट अर्को सानो रुखमा उडेर गएँ। त्यहाँ रुद्राक्षहरू पाकेका रहेछन्। म तिनै पाकेका रुद्राक्षको फल खान थालेँ। त्यही रुखको फेदमा मानवहरू बसेर धर्मको चर्चा गरिरहेका रहेछन्। के रहेछ भनेर म घरपट्टिको हाँगामा गएँ। त्यहाँ जगत पिताले दिनुभएको दिव्य ज्ञान महापुरुषका मुखारबिन्दबाट प्रसारित भइरहेको रहेछ। मैले पाकेका दाना खान पनि छोडेर यही ज्ञान सुन्न थालेँ। यो ज्ञान सुन्न थालेपछि ममा एउटा नयाँ ज्योतिको उदय भयो। मनमा कल्याणकारी भावना जागृत गराउने पद्धतिको प्रसार भइरहेको रहेछ। विद्यालयहरूमा अध्ययन गर्ने बालबालिकाहरूमा, अध्यापन गर्ने गुरुहरूमा, युवा युवतीहरूमा यो कल्याणकारी महाज्ञानको प्रसार गराउन सकियो भने नयाँ मानव सभ्यताको विकास हुन सक्ने रहेछ भन्ने मलाई बोध भयो। म एकदमै शान्त भएर यो अनमोल ज्ञान सुनिरहेँ। यो दिव्य ज्ञान आजसम्म मैले कहीँ प्रकाश गरेको थिएन। तिम्रो पुण्यको प्रभावले यो दिव्य ज्ञान आज तिमीलाई हस्तान्तरण गर्न सम्यक जुरेको छ। तिमी साँच्चै भाग्यमानी रहेछौ बाबु मानव। भगवत कृपा नभई यो दिव्य ज्ञान प्राप्त हुन सक्दैन। शान्त भएर सुन र यो अमोघ मन्त्र मानव सभ्यताको लागि लगाऊ। तिम्रो पुण्यको अझै बढोत्तरी हुनेछ। त्यस्तो दिव्य ज्ञान आज मैले तिमीलाई दिन लागेको छु। यो ज्ञान अमृत पान गरे जस्तै अत्यन्त मिठो रहेछ। ज्ञान श्रवण गर्न थालेपछि मेरो टाउकोमा भएको पीडा पनि सन्चो हुँदै गयो। मैले ध्यानपूर्वक सुने। यो ज्ञान सुनेपछि अरूलाई अघिल्ला जन्महरूको पनि याद आयो। भाग्यवश म पहिलेकै जन्महरूमा पनि ठूला ठूला दान पुण्य गरेको रहेछु र अरूलाई सेवा उपकार पनि गरेको रहेछु। त्यही सेवा गरेको पुण्यको प्रतापले मैले यो ज्ञान सुन्ने अवसर पाएको रहेछु। यो दिव्य ज्ञान त्यत्तिकै प्राप्त हुँदैन थियो। यस्तो अपूर्वको ज्ञान प्राप्त गर्ने अवसर मैले पाएँ। त्यो मेरा जन्म जन्मका तपबाट प्राप्त भएको पुण्यको फल हो। बाबु मानव, तिमीले पनि पुण्य आर्जन गरेका रहेछौ, नत्र यो ज्ञान प्राप्त गर्ने अवसर मिल्दैन थियो। म तिमीलाई संक्षेपमा यो ज्ञानको कुरा बताउनेछु। मानव, मलाई बुझिने गरी यो दिव्य ज्ञानको कुरा बताइदिनुहोस् गुरु। ज्ञानमणि, त्यही ज्ञानको कुरा म तिमीलाई बताउने छु बाबु, शान्त भएर सुन। मानव मन उर्वर भूमि जस्तै हो।
भूमिमा जे रोप्यो त्यही उम्रन्छ, बढ्छ र फैलन्छ। धान रोपे धान फल्छ, गहुँ रोपे गहुँ फल्छ, धान रोपेर गहुँ फल्दैन, गहुँ रोपेर धान पनि उम्रँदैन। त्यस्तै गरी मानव मनमा पनि जस्तो अनुभूति दियो त्यस्तै क्रियाकलापहरू बन्दछ र मानवले त्यस्तै क्रियाकलापहरू गर्न थाल्दछन्। माया प्रेम ममताका अनुभूति दियो भने माया प्रेम गर्न थाल्दछ। झगडा कलह द्वन्द्व दियो भने झगडा कलह द्वन्द्व गर्न थाल्दछ। झगडा कलहका अनुभूति पाएको मनले शान्तिका कुराहरू गर्न सक्दैन। मानव, मलाई कुनै बुझिने उपमा दिएर बताइदिनुहोस् गुरु। ज्ञानमणि, बाबु मानव, पावन भूमि नेपाल खण्डमा प्राप्त भएको दुःखको कारण के हो बुझेका छौ? मानव, छैन गुरुजी। ज्ञानमणि, यो घटना पनि मानव मनले कसरी काम गर्दो रहेछ भन्ने अनुपम उदाहरण हो। ब्रिटिश साम्राज्यले संसारका धेरै देशहरूमा आफ्नो प्रभुत्व जमाएको थियो, शासन गरेको थियो। पुण्यभूमि भारतवर्ष पनि ब्रिटिशहरूबाट शासित मुलुक हो। यो ब्रिटिशको शासित भूमि भारतवर्षले पनि ब्रिटिशहरूको साम्राज्यवादी शैली अनुसरण गरेको छ। ब्रिटिश आफ्नै मुलुकमा गयो, तर ब्रिटिशले दिएको साम्राज्यवादी ज्ञान भारतबाट जान सकेन, यही मौलाएर बस्यो। मानव, वास्तविक कुरा उद्घोष गर्नुभयो गुरु। अहिले करोडौं मानवहरू ठूलो पीडा भोगिरहेका छन्। नीतिमा उल्लेख भए जस्तै गलत कामको थालनी भएपछि सयौं गलत कामहरू हुन थाल्दछन्। एउटा बीजबाट सयौं अरू बीजहरू तयार भए जस्तै गलत कार्यबाट अरू गलत कार्यहरूको श्रृङ्खला बढ्दो रहेछ। मानवमा राम्रो इनपुट भयो भने राम्रो काम हुने रहेछ भने नराम्रो इनपुट भयो भने नराम्रो काम हुने रहेछ। अरूलाई दुःख दिने यत्न गर्दा आफूले पनि दुःख भोग्नु पर्दो रहेछ। त्यति मात्र होइन, यो सारा कार्यहरू जगतजननी माता र जगत पिताले हेरिराख्नु हुँदो रहेछ। गलत कार्यहरू रोक्नु प्रकृति मातालाई निर्देश गर्नु हुँदो रहेछ। प्रकृति माता प्रकृति विरुद्धको काम पटक्कै हेर्न सक्नुहुन्न रहेछ। उहाँ अत्यन्त शक्तिशाली हुनुहुँदो रहेछ। जब जब प्रकृति विरुद्धका कार्यहरू हुन्छन् तब माता प्राकृतिक प्रलयहरू ल्याएर तिनलाई शान्त पार्न थाल्नु हुँदो रहेछ। अकल्याणकारी कार्य गर्न थालेपछि धेरैको अकल्याण हुने रहेछ। जगत जननी माता सारा प्राणी चराचर जगतकी आमा हुनाले आफ्ना सन्तानमाथि दुःख आपत्ति परेको देख्न नसकेर यस्ता दुःखहरू हरण गर्न दैवी विपत्तिहरू प्रलयहरू दिन थाल्नु हुँदो रहेछ। दैवी प्रलय भएपछि गल्ती गर्ने पनि गल्ती नगर्ने पनि दण्डित हुनुपर्दो रहेछ। सन्तुलन स्थापना गर्ने प्रकृतिका सिद्धान्त मानव विधि व्यवहारभन्दा भिन्न प्रकारको रहेछ। गुरु, यस्ता गलत कार्यहरूलाई कसरी रोक्न सकिन्छ? गलत कार्यहरूको प्रवाह रोकेर कसरी सत् कार्यहरूको अभिवृद्धि गर्न सकिन्छ गुरु? ज्ञानमणि, सुर्तीको बिउ छरेपछि सुर्तीका बोटहरू नै उम्रन्छन्, फेरि यिनीहरूबाट अरू धेरै सुर्तीका बिरुवाहरू पैदा हुन्छन्। सुर्ती हानिकारक वस्तु हो, मानवको लागि अहितकारी हो। तापनि सुर्ती सेवन गर्न थालेपछि नशाको आदत बन्दछ। यही आदतले आफूलाई पनि अरूलाई पनि कष्ट पुर्याउन थाल्दछ। नशालु पदार्थ जसले सेवन गर्दछ त्यसले आफूलाई पनि अरूलाई पनि दुःख दिन्छ। मानव, यस्तो कुरूप प्रवृत्ति कुलत कसरी छुटाउन सकिन्छ? ज्ञानमणि, जसरी भूमिमा बाली नाली भिन्न भिन्न प्रकारका लगाउन सकिन्छ, त्यसै गरी मनको भूमिमा पनि कटुवालीहरू हटाएर हितकारी बालीहरू लगाउन सकिन्छ। सुर्तीको फसल लगाएको जमिन छ भने त्यस बालीलाई हटाएर पुनः जमिनलाई खनजोत गर्नुपर्छ। खनजोतपछि अर्को हितकारी बाली लगाइदिएपछि मिठा फलहरू फल्दछन्। त्यसैगरी मानव मनमा भरिएका कलुषित भावनाहरूलाई पनि हटाउन सकिन्छ। कलुषित भावनाहरू हटाएपछि कल्याणकारी भावनाहरू रोप्न सकिन्छ। कल्याणकारी भावनाहरूले सबैमा खुसी आनन्दको अभिवृद्धि गर्न थाल्दछ। अहितकारी भावनाहरू हटाउन साधनको आवश्यकता पर्दछ। प्रतिदिन हितकारी भावनाहरू इनपुट गर्न थालेपछि अहितकारी भावनाहरू आफै निस्केर जान थाल्दछन्। पुरा मनको भूमि हितकारी भावनाले भरिँदै जान्छ। ध्यान साधना पनि कलुषित भावनाहरू निष्कासनको लागि महत्त्वपूर्ण साधन हो। सङ्गीत नाचगान पनि कलुषित भावनाहरू निष्कासनको लागि महत्त्वपूर्ण साधन हुन सक्छन्। खेल खेल्दा पनि कलुषित भावनाहरू निष्कासन हुन्छन्। यस्ता विविध उपायहरूबाट मनभित्र भरिएका कलुषित भावनाहरूलाई हटाउन सकिन्छ। कलुषित भावनाहरू हटाइसकेपछि बल्ल कल्याणकारी भावनाहरू रोप्न सकिन्छ। जसरी एउटा बाली हटाएपछि अर्को बाली लगाइन्छ, त्यसै गरी कलुषित भावनाहरू हटाएर कल्याणकारी भावनाहरू लगाउन सकिन्छ। कम्प्युटरमा पुराना डाटाहरू हटाएर नयाँ डाटा राख्न सकिन्छ। डाक्टरको कम्प्युटर बिरामीको औषधिको डाटाले भरिएको हुन्छ। यही कम्प्युटर वकिलले पनि प्रयोग गर्न सक्छ। वकिलले प्रयोग गर्नका लागि पुराना औषधिको बिरामीका डाटाहरू हटाउनुपर्छ, या त यो प्रोग्रामहरूलाई भित्र मेमोरीमा राखेर बाहिर नयाँ प्रोग्राम इन्स्टल गर्नुपर्दछ। त्यसैगरी मानव मनमा पनि पुराना कलुषित भावनाहरू हटाउनुपर्छ। हटाउनलाई मनोवैज्ञानिक उपचार गर्न सकिन्छ। जसरी कम्प्युटरमा पुराना डाटाहरू हटाएर नयाँ डाटाहरू राख्न सकिन्छ, त्यसैगरी मनको भूमिमा पनि पुराना कलुषित भावना हटाएर कल्याणकारी भावना भर्न सकिन्छ। बाबु, भूमिमा लगाएका बाली नाली हटाएर अर्को बाली नाली लगाउन सकिन्छ। त्यसैगरी मनको भूमिमा पनि नयाँ बाली नालीहरू लगाउन सकिन्छ। बाली नाली हटाउन पुरानो बाली काट्नुपर्छ। तर मनमा उम्रेका बाली बानी व्यवहार आचारको बाली नालीलाई ध्यान, योग, सङ्गीत, नाच, खेल, दान, पुण्य, सेवा, परोपकार, अभिनय आदिका नयाँ अनुभूति दिएर हटाउन सकिन्छ। सुर्तीको बाली तितो कडुवा हुन्छ, तापनि त्यसपछि यसैबाट ठूला ठूला उद्योग धन्दाहरू चलेका छन्। ठूलो व्यापार व्यवसाय भएको छ। यस्तो नराम्रो बाली पनि रोपेपछि उम्रन बढ्छ, फैलन्छ। त्यसैगरी राम्रा राम्रा धान, गहुँ, मकै, उखु जस्ता बाली लगायो भने पनि उम्रन्छ, बढ्दछन् र फैलन्छन्। यिनीहरूका पनि उद्योग धन्दाहरू चलिरहन्छन्। मानव मनको भूमिमा जस्ता जस्ता अनुभूति दियो त्यस्तै त्यस्तै क्रियाकलापहरू बनिरहन्छन्। अनुभूति अत्यन्त महत्त्वपूर्ण कुरा हो। समाज मानव मनमा राम्रा अनुभूति दिने कार्यमा सजग हुनुपर्छ। अनुभूतिबाटै मानवका सारा क्रियाकलापहरू बन्दछन्। बाबु मानव अति महत्त्वपूर्ण कुरा सुन्न पाए। म खुसीले गदगद भएको छु। यो सुधामृत पान गरेर म अझै तृप्त भएको छैन। गुरु, मलाई त्यो ज्ञान अझै पनि पान गर्न मन छ। राम्रा अनुभूति मात्र कसरी ग्रहण गर्न सकिन्छ? गुरु, राम्रा भन्दा नराम्रा क्रियाकलापमा मानव सामेल हुनुपर्दछ। अनि त राम्रा भन्दा नराम्रा क्रियाकलापमा मानव सामेल हुनुपर्दछ, अनि त नराम्रा अनुभूति पनि प्राप्त हुन्छन्। अनि के गर्ने? ग्यानमणी बाबु मानव अनुभूति महत्त्वपूर्ण कुरा हो। हाम्रा ज्ञानेन्द्रियबाट अनुभूति प्राप्त हुन्छन्, अनुभूतिबाट बिम्बहरू बन्दछन्। अनुभूति प्राप्त नभइकन बिम्ब नै बन्दैन। इनपुट नगरिकन आउटपुट निस्कँदैन। मनमा राम्रा इनपुट मात्र दिन सक्यो भने नराम्रो आउटपुट निस्कन सक्दैन। मानव त्यो कुरा त बुझे गुरु, तर बाहिर दुनियाँमा राम्रा भन्दा नराम्रा अनुभूति मात्र पाइने वातावरण छ। यस्तो नराम्रो अनुभूति प्राप्त हुने स्थानबाट कसरी राम्रा अनुभूति ग्रहण गर्ने त? ग्यानमणी राम्रो प्रश्न गर्यो। सबै विद्वानहरू राम्रा अनुभूति ग्रहण गर्ने ठिक बाटाहरू पहिल्याउने कार्यमा लाग्न जरुरी छ। नीतिमा भनिएको छ,
अनन्तपारं किल शब्दशास्त्रं स्वल्पं तथायुर्बहवश्च विघ्ना सारं ततो ग्राह्यमपास्य फल्गु हंसै यथा क्षीरमिवाम्बुमध्यात् हंसै यथा क्षीरमिवाम्बुमध्यात्।
शास्त्रहरू धेरै छन्, ज्ञान धेरै छ, सबै ज्ञान लिन सकिँदैन, किनभने आयु छोटो छ, काम गर्ने क्रममा विघ्नहरू धेरै आउँछन्। यसर्थ ज्ञान आर्जन गर्न अत्यन्त कठिन छ भनिएको छ। तसर्थ ठिक ज्ञान आर्जन गर्न हाँसले जस्तै गर्नुपर्छ। हाँसले दुध र पानी मिसिएको मिश्रणबाट पानी छुट्याएर दुध मात्र लिन सक्छ। त्यसैगरी मानवले पनि नराम्रा अनुभूति ग्रहण नगरी राम्रा अनुभूति मात्र ग्रहण गर्न जान्नुपर्छ। मानवले सिक्नुपर्ने नयाँ पाठ नै यही हो। मानव मुख्य मुख्य अनुभूति प्राप्त हुने क्षेत्रहरू के के हुन्? यिनको उपचार कसरी हुन सक्छ गुरु? ग्यानमणी पाँचवटा ज्ञानेन्द्रियबाटै अनुभूतिहरू ग्रहण हुन्छन्। धेरै अनुभूतिहरू चक्षुरेन्द्रियबाट ग्रहण हुन्छन्। चक्षु अनुभूतिको प्रमुख साधन आँखा हो। देखेर धेरै अनुभूति प्राप्त हुन्छ। यसर्थ सर्वत्र राम्रा अनुभूति प्राप्त हुने परिपाटी बनाउन आवश्यक हुन्छ। बच्चाहरू टिभी हेर्छन्, कार्टुन हेर्छन्। टिभीहरूमा सिरियलहरूमा हिंसक गतिविधिहरू राखिएका हुन्छन्। टिभी सिरियलमा नराम्रा अनुभूति प्राप्त हुने दृश्यहरू धेरै हुन्छन्। हिंसा जनावरको सभ्यता हो। मानवसँग यति धेरै ज्ञान छ, कला छ, सिप छ। यस्तो ज्ञान कला भएको मानव जनावर जसरी लड्नु हुँदैन। तर हिंसामा जनावरभन्दा पनि मानव अझै अगाडि बढेको छ। जनावरभन्दा मानव अझै निकृष्ट देखिएको छ। यो सम्पूर्ण मानवताको लागि निकै लज्जास्पद विषय हो। यो व्यवहारले गर्दा मानव सभ्य छ भन्न सक्ने ठाउँ नै छैन। बाबु, हिंस्रक जनावरहरू अर्को जनावरको हिंसा गर्दछन्, पेट पाल्दछन्, तर यस्ता हिंस्रक जनावर पनि आफ्नै जातिको जनावरको हिंसा गर्दैनन्। मानवले आफ्नै जातिका मानवको हिंसा गर्दछन्। साँच्चै भन्नु हो भने मानवले गरेका विभिन्न विज्ञानका सारा विकासहरू हिंसाकै लागि हुन्। अणु परमाणु बम हिंसाकै लागि हो। मानवले अपूर्वको वस्तु बनाएको हो एटोमेटिक इनर्जी, तर यो हिंसाको लागि प्रयोग भएको छ। मिसाइलहरू पनि विज्ञानको ठूलो उपलब्धि हो।
यो अस्त्र पनि हिंसाको लागि, बदलाका लागि प्रयोग हुने अस्त्र हो। यत्रो शिव कला जान्ने मानव यसरी जनावरको भन्दा निकृष्ट कामहरू गर्न क्रियाशील हुनुहुँदैन। जनावरले आफ्नो जातिको जनावरलाई मार्दैनन्, अर्को जातिको जनावर मारेर खान्छन्, तर मानवले आफ्नै जातिको मानवलाई मार्दछन्। कति लज्जास्पद विषय छ मानवले गरेको विकास। जनावरहरू आहारको लागि अर्को जनावरको हिंसा गर्छन्, मानवले मानवलाई नै मार्छन्, तर खाँदैनन्, दुर्गन्धित बनाएर छाडिदिन्छन्, सारालाई आतंकित पार्दछन्। अर्को निकृष्ट कुरा त भन्न बाँकी नै छ। हेर बाबु, मानव प्रकृति माताले जीव प्राणीको आहार र जीवन जिउने कला सबैमा दिएकी छन्। कोही कोही जनावरहरूको अर्को जनावरको हिंसा गरेर भोजन गर्दछन्। कोही जनावर पन्छीहरू मृत भएको प्राणीहरू भक्षण गरेर आफ्नो पेट पालन गर्दछन्। मृत प्राणी खाएर पेट पालन गर्नु कुनै पाप छैन। एउटाको जीवन समाप्त भयो, त्यो समाप्त भएको प्राणी अर्को प्राणीको भोजन बन्यो। यो प्राकृतिक पद्धति हो, धार्मिक कार्य हो। कुनै कुनै जनावरहरू कमजोर प्राणीहरूलाई मारेर आफ्नो आहार बनाउँछन्। कमजोर जो छ त्यो रोगाएको हुन्छ, उसमा शारीरिक शक्तिको कमी रहन्छ। शारीरिक शक्ति कम भएपछि भागदौड गर्न कठिन हुन्छ। जो भाग्न दौडिन सक्दैन त्यही जनावरलाई हिंस्रक जनावरले आक्रमण गर्न सजिलो हुन्छ। मृगको अर्नाको नीलगाईको बथानमा बाघ पुगेपछि सबै जनावरहरू भाग्न थाल्छन्। कमजोर जो छ त्यो पछि पर्दछ। पछि जो पर्दछ त्यसैलाई बाघले आक्रमण गर्दछ र आफ्नो भोजन बनाउँछ। यसमा दुवै थरीको हित भएको देखिन्छ। बाघ पेट भरेर अगाएर बस्न पाउँछ, भोजन प्राप्त भयो। यो महत्त्वपूर्ण कुरा हो। कमजोर जनावरलाई जीवनयापन गर्न कठिन भएको थियो, जीवनबाट छुटकारा मिल्यो, आत्माले नयाँ जीवन प्राप्त गर्यो। कमजोर रोगाएका प्राणीको पनि हित भयो। प्रकृति माताले सबै आफ्ना सन्तानहरूको आहार विहारको व्यवस्था यसरी मिलाउनु भएको छ। तर मानव क्रियाकलाप भने अत्यन्त आपराधिक ढङ्गका छन्। जब जब लडाईँ झगडा हुन्छ, मानवले अर्को मानवलाई मार्न थाल्छ। जनावरहरू अर्को जीवलाई मारेर त्यसै छोड्दैनन्, आहारको निम्ति मात्र मार्छन् र त्यो जनावर भक्षण गर्छन्। तर मानव यत्रो जघन्य अपराध गर्छन् कि भनिसाध्य छैन। मानवले मानवलाई मार्छन् र लासहरू छोडिदिन्छन्, लासहरू गनाउँछन्, वायुमण्डल दूषित हुन्छ। यस्ता जघन्य पाप कार्यहरू हाम्रा बालबालिकाले पनि देख्छन्। त्यस्तै पापी कार्यका बिम्बहरू मनमा बनाउँछन्। उनीहरू पनि यस्तै पापी कार्यहरू गर्न सिक्दछन्। यो नै ठूलो सभ्यता हो, महान कार्य हो भन्ने ठान्दछन्। मानवले मानव मारेको पापी कार्यहरू हाम्रा बालबालिकाले देखेनन् भने यसरी मार्ने कार्य गर्ने जान्दैनन्। यस्तै पापी कार्यहरूका दृश्यहरू बालबालिकालाई देखाउनु हुँदैन। यस्ता कार्य नदेखेपछि यसरी मानवले मानवलाई मार्ने, हिंसा गर्ने कार्य हाम्रा भावी पिँढीले जान्दै जान्दैनन्। यो तपाईहरू जस्ता प्रबुद्ध मानवले बुझ्नुपर्ने कुरा हो बाबु। टिभीमा, सिनेमाहरूमा एउटाले अर्कोलाई हानेको मारेको दृश्यहरू देखाउने चलन रहेछ। यो अत्यन्त निकृष्ट काम हो। फिल्ममा हिरो हिरोइनले जो गर्छन् त्यो सर्वमान्य कार्य हुन्छ। हिरो हिरोइन जनावर जसरी लड्ने, एउटाले अर्कालाई कुट्ने, रगताम्मे पार्ने गर्नु हुँदैन। यो अत्यन्त गलत बाटो हो। अहिले कुटपिट, झगडा, लडाईँ र रक्तपात नभएको फिल्म फिल्म नै होइन भन्ने चलन रहेछ।